कतिसम्म खतम मान्छे भन्ने कुरो त मलाई थाहा छ नि यार, मलाई थाहा छ यो मान्छे के हो, यो मान्छे को हो। हामी त लास्ट पनि ए ज्ञान त
भन न यार,
कहाँ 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 हो?
म त संसद दलको कार्यालयमा।
ए त्यो अनि यो यत्रो मिडियामा आइसक्यो, के गर्नु त अब, के भनौँ मैले?
के भन्ने त यार, तातन साह्रो यार। हाम्रो यसो कमेडीको कुरा गरेर सक्यो, मेरो पब्लिक कुरा गर्दा कमेडी कुरा गरेर सकिने। अब त्यसमा धोका दियो भने दाइलाई चाहिँ मैले बल्ल अनि त्यसपछि दाइ चाहिँ मेरो मान्छे होइन भन्ने लाग्छ है मलाई।
त्यही भन्ने नि। ए तिमीले यो बारेमा त मैले बेबारिस लास्ट पोल छ मेरो दाइले भनेर समाजमा पहिले मान्ने हुँदाखेरि बोल्नु पर्ने थिएन।
अब के गर्ने त, दाइ त यार, गएपछि भइगयो त।
अब के गर्नु त मैले? ल
किन अब केही नभन्नु, ज्ञानेन्द्रले भनेको कुरा सही हो भन्दै सकियो, अरू केही लामो कुरै छैन।
ल उसले भनेको कुरो सही हो भन्ने नि मैले।
ज्ञानेन्द्रले जुन भनेको थियो त्यही हो, हाम्रो कमेडी गरे हो त्यतिखेर भन्दै सकियो।
ए अँ
कसैले सोध्यो भने सोधेन भने
सोध्नलाई त कति मान्छेले फोन गरिसक्यो, टिकाराम दाइले फोन गरिसक्यो मलाई, के भन्ने अब?
यहाँ त्यो दिइहाल्छ नि, मैले जाँठाले के फरक सक्नु। ल त्यही भन्नु,
जाठा होइन नि त्यो मान्छे, मिडिया हो नि त यार ज्ञानेन्द्र, के गर्ने त भन?
त्यही भन्नु, त्यही भन्नु। त्यसो मिडियामा हामी गएर त्यसो हाइट बढाइदियो क्या त, ठुलो कुरै छैन त्यसको।
त्यही तिम्रो यही घमण्डले तिमीले बिगारे हो क्या ज्ञानेन्द्र? कहिलेकाहीँ त मलाई पनि विचार गर न, कति सिकाएको मैले तिमीलाई,
घन्टाले त यार त्यो ठुलो कुरा हो। ल त्यही गर्नु ल।
के गर्ने?
यति बेला हामीसँग संवाद गर्नको लागि बेवारिसे सब व्यवस्थापन केन्द्रका अध्यक्ष विनयजंग बस्नेत हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। उहाँको आफ्नै परिचय छ, तर अहिले भिडियोमा जसरी विषयहरू आएका छन् त्यो विषयमा आफ्नो कुरा प्रष्ट राख्छु भन्ने हिसाबले उहाँ हामीसँग उपस्थित हुनुभएको छ। फर्दर कुराकानी नगरिकन हामी विषयवस्तुमै केन्द्रित हुन्छौँ। विनय सर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर एकदम धेरै धेरै धन्यवाद हजुरलाई।
अहिले जस्तो एउटा भनौँ न जनताको अदालत जस्तो गरी एउटा कार्यक्रम आएको छ कठघरा भन्ने, त्यहाँ हो टिकाराम दाईको हो, त्यहाँ विभिन्न अतिथिहरू बोलाइन्छ, त्यहाँ होइन एउटा भनौँ न जनताको तर्फबाट अब के निष्कर्ष आउँछ एउटा ढङ्गले फैसला पनि सुनाइन्छ।
ए टिकाराम दाइको हो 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 हो
एउटा त्यो मिनी अदालतको जस्तो झल्को दिने कार्यक्रम चलाइएको छ भनेर त्यो अगाडि बढिराख्दा तपाईँको विषय पनि प्रवेश भयो।
गुड हो नि।
राष्ट्रिय प्रजातन्त्र पार्टीबाट एक्लो प्रत्यक्षतर्फ जित्ने एक्लो सांसद होइन, जुम्ला एकबाट सायद जित्नुभयो उहाँले होइन। उहाँले चाहिँ जस्तो यो एउटा उहाँले आफैले बोलेको विषय चाहिँ अहिले भन्नाले झन्डै 6 वर्ष अगाडिको विषय आएको छ त्यो हो भन्नाले यहाँ म तपाईँलाई अलिकति यहाँ यो पिएनबी मिडियामा आएको रहेछ, बाँचेर फर्किए, म तपाईँलाई एकछिनपछि विषय प्रवेश गराउँछु।
6 वर्ष होइन होइन ऊ त्यो बेलामा सही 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 सही
बाँचेर फर्किए भन्दै बामा भेट्दा खुसी भए ज्ञानेन्द्र शाही भनेर 6 वर्ष अगाडि 2019मा अपलोड भएको पिएनबी मिडियामा आएको भिडियोको क्लिपमा चाहिँ क्लिप काटेर चाहिँ कटघरामा उनलाई प्रश्न गरिएको छ।
हो हो हो
उनी चाहिँ इन्डियन एरोनेटिक्समा मेरो पनि नाम निस्किएको थियो, भारतले जसरी अग्नि 5 भन्ने मिसाइल बनायो त्यति बेला म पनि त्यसमा सेलेक्सनमा परेको थिएँ र तर म अब अरू देशका लागि हतियार बनाउनुको लागि भन्ने हिसाबले मेरो मन रहेन, अब विदेशीको लागि अथवा अरू देशका लागि म किन हतियार बनाउन जानु भनेर म सेलेक्सन हुँदा मात्रै हुँदा समेत गइनँ भन्ने कुरा गर्नुभयो। के हो त्यो भिडियो क्लिपमा त्यस्तो लेखेको छ? अनि त्यो भिडियो चाहिँ विनयजङहरूको टिमले त्यो कमेडी गरेको भन्ने कुरा आयो।
अझ विनयजङ भन्ने मान्छे भन्यो त्यसले,
त्यो ठ्याक्कै विनयजङ भन्ने मान्छेले भन्नाले विनयजङ भन्ने मान्छेले तपाईँ त हिजोदेखि
मान्छे जसलाई मैले 16 वर्ष पाले हो घरमा, हेर्नु त,
सँगसँगै हुनुहुन्थ्यो होइन ज्ञानेन्द्र शाहीसँग, ज्ञानेन्द्र शाहीले हुर्काउनु बढाउनु तपाईँको भूमिका थियो, तर तपाईँलाई विनयजङ भन्ने मान्छे मानौ त्यो को को भनेर अपरिचित जस्तो तपाईँमाथि अलिकति तपाईँको व्यक्तित्वमाथि अवमूल्यन गरेको जस्तो भनेर पनि टिका टिप्पणी हुन थालेको छ।
होइन त, हो नि, हो 100% को त्यो मान्छे
के छ खास त्यसको वास्तविकता के हो विनय सर भनिदिनुहोस्, अलिकति भिडियो बजाएर भनिदिनु होला।
वास्तविकता म देखाउँछु है तपाईँलाई, हेर्नु है यो भिडियोमा के
ल ठ्याक्कै भिडियो बजाएर भनिदिनु
मेरो अङ्ग्रेजीकै
यसले के भन्यो, यसले भन्यो चाहिँ के, यो भाइ हो
ल। एकचोटि हामीलाई देखाउनु होला।
हजुर मेरो अङ्ग्रेजीकै कुरा गरौँ, हामी शिकार हुन्छौँ बेला बेला।
बच्चा, यो मान्ने होस्, हेर्नु त,
हो
एक ठाउँमा बोलेको कुरा अर्को ठाउँमा जोडेर ल्याएर खतरा भिडियो बनाइदिएछन्, मलाई हेर्दै नै हाँस लाग्यो।
हो हेर्नुहोस् न,
होइन, मलाई अङ्ग्रेजी अहिले पनि राम्रोसँग बोल्न आउँदैन, किनभने म अङ्ग्रेजी सोसाइटीमा हुर्किया पनि होइन, म अङ्ग्रेजी विद्यालयमा पढेको पनि होइन, म बोर्डिङ पढेकै होइन।
कहाँ आउँछ यसलाई, के पनि आउँदैन नि यार, यो कहाँ पढाए मान्छे हो यो
जुम्लाको कैलाश माविबाट तपाईँलाई अझ उत्तर दिन सजिलो हुन्छ।
कैलाश। ल हेर्नुहोस् है, टिकारामले
सम्बन्धित
ल हेर्नुहोस् है, अब
सोधेको छ नि यहाँनिर,
64 सालमा गरेँ।
भिडियो आउँछ हेर्नुहोस् है।
इन्डियन एरोनोटिक्समा मैले पनि त्यहाँ पनि काम गर्ने अवसर पाएको थिएँ, तर मैले पछि गरिनँ त्यहाँ, जुन अहिले उडिसामा छ, जसमा तपाईँको अग्नि 5 बनायो, त्यतिखेर म सिलेक्टेड पर्सन भएँ त्यहाँ अग्नि 5, तर मैले त्यतिखेर जब गरेँ।
कहाँ आँसु छ क्या मलाई सुन्दाखेरि पनि, बिचरा भाइ यार खत्तम यार,
कारण किनभने अर्काका देशका लागि म हतियार बनाउँदिनँ।
अर्का त्यो त हतियार त म
चाहिँ यो चाहिँ राम्रो गर्नुभयो। यो चाहिँ विनयजंग बस्नेत भन्ने मान्छेसँग हामीले कमेडी गरेको भिडियो बाहिर ल्याइदियो
होइन ल अब अफ गर्नुहोस्।
कमेडी गरे
है।
ठ्याक्कै त्यो विनयजंग बस्नेत भन्ने मान्छेसँग ज्ञानेन्द्र शाही कमेडी गरेर, ज्ञानेन्द्र शाहीले कमेडी गरेर यो बोलेको हो, के हो वास्तवमा ठ्याक्कै
तपाईँलाई विनयजंग बस्नेतलाई ल्याएर
यसले होइन, यसको जिन्दगीमा ज्ञानबहादुर शाहीले सबै कमेडी गरे हो, नभाँच्या खुट्टो भाँच्यो भन्यो, हामीले पनि होला ल ठिक छ भोलि देशको लागि राम्रो गर्छ भनेदेखि भाँच्योस् नि त भनेर सबै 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 सब सुर्खेतको घटना पनि कमेडी हो, कमेडी हो।
भन्नु? ए सुर्खेतमा भएको घटनापछि यो उहाँ आउनु भएको थियो होइन, बोल्नु भएको थियो, त्यो कमेडी हो यो भिडियो? ए सुर्खेतको घटना पनि कमेडी हो?
कमेडी भने मतलब सुनियोजित रूपमा प्लान्टेड।
प्लान्टेड भन्नाले प्लान गरेर बनाएको, प्लान, प्री प्लान।
चितवनको घटना, चितवनको घटना प्लान्टेड हो है तेरि।
ए प्री प्लान हो त्यो पनि।
अब मैले धेरै बोल्न मलाई नलाउनुहोस्, अब धेरै कुराहरू छन्, तर यो मान्छेले मलाई आज मेरो भाइले मलाई माया लाग्छ नि, मेरो भाइको है असाध्यै माया लाग्छ, तर यसले माया बुझेन क्या, माया कहिले पनि बुझेन।
हो।
अनि आज आएर के भन्यो त, दाइ कहाँ गएर, टिकाराम दाइ कहाँ गएर, विनयजंग बस्नेत भन्ने मान्छेसँग गरिएको अपरिचित को जसको घरमा बसेर यो मैले भाँडा बेच्दा बेच्दै है, भाँडा बेच्दा बेच्दैको मान्छेलाई मैले अभियन्ता बनाएको मान्छे मै हो विनयजंग बस्नेत भने तपाईँको मिडियाबाट सबैले थाहा पाउनुहोस् होइन।
भन्नाले तपाईँलाई एउटा अपरिचित यो सामान्य को को भने जस्तो होइन, भन्न त्यही अनुवाद चाहिँ। हो।
धेरै कुरा ढाकछोप गर्दै हो त्यसको मैले अनि सबैलाई भ्रम फर्यो नि त, ओ रहेछ यार, गजब मान्छे रहेछ विनयजंग बस्नेत भन्ने मान्छे त आफ्नै पैसा तिरेर आफ्नै पैसाले खर्च गरेर व्यापारिक ला चलाउँछ, यो मान्छे त निस्वार्थ मान्छे होइन, यसले बोलेको कुरो त सही होला भन्ने ठान्ने र सबैले चाहिँ नि वा वा एकदम हो रहेछ भन्ने ठाने।
ए होइन, त्यो भिडियो क्लिपको बारेमा चाहिँ ठ्याक्कै त्यो भन्नाले त्यो कमेडी गरे हो कि के हो त?
आज होइन कहाँ कमेडी गर्नु भने पिएनपी
उनले आफैले आफै तरिकाले त्यो बिना कमेडी त्यत्तिकै बोल्या हुन् कि भन्नाले यसरी बोल्ने भनेर रमाइलो गर्नलाई बोलेको थियो त्यो क्लिप कि सत्य हो बोलेको उनले बोलेको?
होइन त्यो दिनको घटना म भनिदिन्छु तपाईँलाई। त्यो दिन कहाँ सत्य, यो मान्छे जहिले असत्य हो क्या, असत्य बट जहिले असत्य, जहिले असत्य मान्छे।
ल होइन, त्यो बोलेको चाहिँ के हो त? तपाईँले प्लान बनाएर यस्तो बोल्ने भनेर प्लान बनाउनु भएको थियो, त्यो कमेडी गर्नुभयो?
यसले जुम्लालाई के गर्ला, नेपालीलाई के गर्ला, म त हाँस उठ्छ क्या अहिले पनि।
तपाईँसँग सल्लाह भएको थियो नि यसरी बोल्ने भनेर यो विषयमा अग्नि फाइभमा त्यो मिसाइल बनाउने मेरो पनि नाम निस्केको थियो।
यसले इन्टरभ्यू कहाँ अग्नि फाइभ कहाँ, यो न यो सिए हो, न कहाँ सिए पढ्न गयो, न अग्नि फाइभ के पनि नासा के पनि होइन मान्छे सस।
होइन, कसरी बोले त त्यो? तपाईँसँग सेटिङ गरेर रमाइलो गर्नको लागि कमेडी गर्नको लागि बोल्यो भन्ने कुरा आयो नि त, उनले त्यही भनेको छ।
अब ऊ त कहाँ पिएनपी मिडियामा हेर्नुहोस्, पिएनपी मिडियामा फुल भिडियो छ। युवराज खत्री मेरो भान्जा हुन्, उसलाई त्यो बेलामा सबै मिडियाको जिम्मा तँले है भान्जा भनेको थियौँ।
हो।
उसले त्यो भिडियो चाहिँ हाम्रो बालुको घर मेरै गाउँमा ऊ नबाच्या खुट्टो भाँचे भनेर प्लास्टर गरेर ल्याएको थियौँ हामीले। अनि त्यहाँबाट चाहिँ ल्याएर त्यहाँबाट गर्नु पर्यो, स्टन्ट गर्नु पऱ्यो नि त होइन, किनकि एउटा भोलि यो मान्छेले के गर्छ भनेर चाहिँ हामीलाई पनि आश थियो। आज गाउँलेको आश मार्यो यो मान्छेले, गाउँ समाजको आश मार्यो भने समाज मेरो गाउँ चाँथली जित्यो हो, सोझा जिम्ला सोझा।
होइन, त्यत्रो जित्यो नि त उसले, हेर्नु त जुम्लाबाट फेरि चुनाव चौथोचोटि चुनाव जितेर आयो, त्यत्रो जनताले विश्वास गरे।
ए बाबा योभन्दा अघिल्लो पटक, योभन्दा अघिल्लो पटक, योभन्दा अघिल्लो पटक होइन होइन विरोध किन गर्नु, मेरो भाइ हो, मेरो भाइ हो, ऊ जित्नुपर्छ, ऊ प्रधानमन्त्री पनि हुनुपर्छ भन्ने मेरो चाहना थियो।
तपाईँलाई अलिकति मान्छे बनेन भन्न खोजे जस्तो लागेर तपाईँले विरोध गर्नुभयो ज्ञानेन्द्र शाहीको।
त्यही भएर त मैले उसको सबै झुटो कुराहरू बाहिर ल्याएको हो त होइन र। ए यो यस्तो थियो, नासामा गएको, नासाले बोलाएको, यहाँ त्यहाँ मैले भन्दै हो।
सिए त पढायो हो नि,
कहाँ भन् तपाईँ कहाँ के पनि होइन, के पनि होइन, के पनि होइन।
सिए त मैले पढायो, के चाहिँ एउटा पत्र चाहिँ कटायो, अरू बाँकी पढ्न सकेन भने भन्नाले सिएमा भर्नै भएको छैन उनी।
सिएको त्यो सिए पढ्ने भाइहरू कहाँ गएर एकछिन बस्या हो, 2-5 दिन बस्या हो क्या त्यो मान्छे। मेरै घरको, म तपाईँलाई अहिले भन्दैछु तपाईँको मिडियामा, त्यो हाम्रो गाउँको वडाको उपाध्यक्ष रामेश्वर कार्की भन्ने हुनुहुन्थ्यो। रामेश्वर कार्कीको छोरो चाहिँ नि सिए पढ्ने इन्डिया गएको, उसको यहाँ किचकिच पऱ्यो त्यो केटीकै काट्नमा होइन।
ए ए
अनि किचकिच पऱ्यो फेरि ऊ भागेर इन्डिया गयो। इन्डिया कहाँ जान्छस् त भनेर भन्दाखेरि रामेश्वरको छोरा त्यहाँ छ, त्यहाँ बस भनेर चाहिँ नि पठाएको हामीले।
ए अनि त्यहाँ इन्डियामा पढ्यो, अहिले भर्ना गरेर सिए।
कहाँ पढ्नु, कहाँ पढ्नु भने ऊ त्यहाँ गएर बस्यो।
हजुर।
अनि त्यहाँ गएर बस्दा बस्दै 5-6 जना मान्छेको अगाडि भात पकाएर बस्ने के गरेर बस्ने होला।
ए
अनि त्यहाँ गएर लुकेर गएको हो नि त, यहाँ भागेर गएको हो नि त, यहाँ केटी काट्न लाएर गएको यार त्यो मान्छे। अनि त्यहाँबाट गएपछि उसले चाहिँ नि अब त्यहाँ सिए पढ्न गयो भनिदियो। सिएको अलिकति केही ज्ञान पनि त्यहाँ पढ्ने विद्यार्थीहरूसँग लियो होला भात पकाउँदाखेरि होइन।
ए
अनि त्यहाँबाट सिए भनिदियो, के पनि होइन होइन।
ए भने सिए भर्नै गरे होइनन्।
यसले बिचरा बिचरा छैन छैन, यो मान्छेले जुम्लाको लागि केही पनि गर्दैन। जुम्लावासीहरूलाई म भन्न चाहन्छु, यसले जुम्लाको लागि पनि केही पनि गर्दैन, झुट्टै कुरा बोलेर आएको मान्छे हो। योभन्दा अघिल्लो पटक जित्दाखेरि पनि म लौरोको म स्वतन्त्र उम्मेदवार भनेर चाहिँ उसले भोट मागेको हो, अनि त्यहाँबाट जित्यो। अहिले पनि म घन्टी र म एउटै हुँ, म हल्दो र घन्टी एउटै हो, मलाई भोट हाल भनेर जित्यो होइन। कति दिन यसले जित्ने यार, झुटो कुरो त मसँग बोल्न सक्छ त्यो मान्छेले यार, मसँग मेरो भाइ बिग्रिया छैन, बिग्रिया छैन, छ अहिले फोन हुन्छ, म गर्छु फोन होइन।
होइन, तपाईँहरूको सम्बन्ध किन अहिले बिग्रियो, अहिले चिसियो किन भन्नाले तपाईँहरूको अहिले भेटघाट फोन संवाद हुँदैन? त्यो घटनाको बारेमा तपाईँले किन यसरी बोल्नुभयो भनेर प्रश्न गर्नुभयो?
बिहान मलाई फोन गरेर, बिहान फोन गरेँ, दाइ मिलाइदिनु है दाइ, दाइ मिलाइदिनु, मैले बोलिदिइहालेँ दाइ, बोलिदिइहालेँ, मिलाइदिनुहोस्, ए अहिले म गर्छु फोन होइन।
ए के भन्नुभयो उहाँले? के भन्नुभयो उहाँले? ए ए
ए ज्ञानबहादुर कतिसम्म खत्तम मान्छे भन्ने कुरो त मलाई थाहा छ नि यार, मलाई थाहा छ यो मान्छे के हो, यो मान्छे को हो। हामी त लास्ट फोन। ए ज्ञान दा
भन न यार,
कहाँ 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 हो?
म त संसद दलको कार्यालयमा।
ए त्यो अनि त्यो यत्रो मिडियामा आइसक्यो, के गर्नु त अब, के भनौँ मैले?
के भन्ने त यार, तातन साह्रो यार। हाम्रो यसो कमेडीको कुरा गरेर सक्यो, मेरो पब्लिक कुरा गर्दा कमेडी कुरा गरेर सकिने। अब त्यसमा धोका दियो भने दाइलाई चाहिँ मैले बल्ल अनि त्यसपछि दाइ चाहिँ मेरो मान्छे होइन भन्ने लाग्छ है मलाई।
त्यही भन्ने नि। ए तिमीले यो बारेमा त मैले बेबारिस लास पोल्छ मेरो दाइले भनेर संसदमा पहिले मान्ने हुँदाखेरि बोल्नु पर्ने थिएन।
अब के गर्ने त, त दाइ त दियो यार, गएपछि भइगयो त।
अब के गर्नु त मैले? ल
थिएन अब केही नभन्नु, ज्ञानेन्द्रले भनेको कुरा सही हो भन्दै सकियो, अरू केही लामो कुरै छैन।
ल उसले भनेको कुरो सही हो भन्ने नि मैले।
ज्ञानेन्द्रले जुन भनेको थियो त्यही हो, हाम्रो कमेडी गरे हो त्यतिखेर भन्दै सकियो।
ए अँ
सकियो, कसैले सोध्यो भने सोधेन भने
सोध्नलाई त कति मान्छेले फोन गरिसके, टिकाराम दाइले फोन गरिसके मलाई, के भन्ने अब?
ज्ञानले त्यति हाल्छ नि, मैले जहाँ ठाले के फरक नसक्नु। ल त्यही गर्नु,
जाठा होइन नि त्यो मान्छे नै मिडिया हो नि त यार ज्ञानेन्द्र, के गर्ने ल भन?
त्यही गर्नु, त्यही गर्नु। त्यसको मिडियामा हामी गएर त्यसो हाइट बढाइदियो क्या त, ठुलो कुरै छैन त्यसको।
त्यही तिम्रो यही घमण्डले तिमीले बिगारे हो क्या ज्ञानेन्द्र? कहिलेकाहीँ त मलाई पनि विचार गर न, कति सिकाएको मैले तिमीलाई,
घमण्डले त यार त्यस्तो ल त्यही गर्नु ल।
के गर्ने? ए
रेकर्ड गरेको छु
हँ
तपाईँले।
काटिसक्यो तेरि रेकर्ड भइसक्यो, सिटी रेकर्ड भयो, रेकर्ड भयो नि तपाईँ कहाँ?
ए
ए देख्नुभयो उसको घमण्ड गर्छ।
तर यस्तो नि त, अब यो फोन रेकर्डहरू चाहिँ जस्तो
ऊ गएर म ऊ होइन फोन हाल्ने, ऊ गएर टिकाराम यात्रीको चाहिँ नि के गर्दा अरे उसले हाइट बढाइदियो अरे। म त्यहाँ रवि लामिछाने जान सक्छन्, बालेन शाह जान सक्छन्, कस्ता कस्ता त्यति दिग्गज व्यक्तिहरू छन्, यो गएर हाइट बढाइदियो अरे बुझीले। कस्तो नाटक लाग्छ यो मान्छेको कुरा मलाई जहिले पनि यार, जहिले पनि। त्यही भएर यो मान्छेको जुम्लावासी है, जुम्लावासीलाई मैले भन्न चाहेँ, उसका सपोर्टरहरू धेरै छन्, सुनिहाल्नु कुरा सुनिहाल्नु होइन, हालिदिनु न सिधै कुरो, म छु भने ल कहाँ जानुपर्छ म जान्छु, सिधै कुरो।
होइन, यो फोन रेकर्ड चाहिँ व्यक्तिको अनुमति बिना रेकर्ड गर्न पाइँदैन।
उसले भने ए हो होइन, के भएको थियो
होइन, तपाईँले चाहिँ हामीले म अन्तर्वार्तामा छु भनेर रेकर्ड गर्दा चाहिँ
होइन, पर्दैन छाडिदिनुहोस्। तपाईँले कुरा सुन्नुभयो नि, उसले के भन्यो, के भन्यो उसले, के भन्यो थाहा छ तपाईँलाई?
होइन, त्यतिकै भने हो भने जस्तो कुरा गर्नु।
त्यत्तिकै हो है, त्यत्तिकै ल, अनि त्यत्तिकै मेरो जिन्दगी छ यहाँ, त्योभन्दा बढी काम गरेर मान्छे म हो। लास पोलाइसकेँ, 7738वटा लास पोलाइसकेँ मैले।
होइन, ज्ञानेन्द्र शाही नै हो उहाँ बोल्नुभएको।
ज्ञानबहादुर हो नि, यो ज्ञानबहादुर हो। अब तपाईँ आवाज सुन्नु भएन र, ज्ञानबहादुर हो।
तर यो अभिव्यक्तिको जिम्मेवार त उहाँ नै हुनुहुन्छ नि त, होइन? तपाईँ र उहाँ नै हुनुहुन्छ।
यसले किन दाइ टिकाराम दाइ गएर बोल्यो भने क्या? यसले विनय दाई मेरो दाइ छ दाइ भन्न सक्दैन। योभन्दा अघिल्लो पटक मान्ने हुँदाखेरि मेरो खाटा सुत्या मान्छे, मेरो दरो सुरा लाएर जाने साला जाने हिँड्ने मान्छे होइन, यसले चाहिँ ए दाइ अघिल्लो पटक मान्ने भएको बेलामा पनि संसदमा गएर एउटा लास छ व्यापारी लास जलाउने मान्छे यार, त्यो मान्छेलाई लागि के गरिदिउँ, उसले जग्गा बेच्यो, दुनियाँ गर्यो, यो गर्यो, त्यो गर्यो, आज त्यो मान्छेलाई यार भनेर चाहिँ हाम्रो पैसा दिनुपर्ने होइन, राज्यबाट केही गर्यो ए भन्नु पर्ने थिएन। आज आएर जसलाई अब अप्ठ्यारो पऱ्यो नि, टिकारामको यात्रीमा के अरे चाहिँ उमा गएर विनयजंग बस्नेतसँग गएर प्र्याङ्क गरे भिडियो, जोक गरे भिडियो भन्दैछ। अहिले आएर के भन्यो, त्यही हो त्यो मान्छे, यही अघि नै बोल्ने मान्छे त्यही हो। के भन्यो त्यसले, ए दाइ मिलाइदिनुहोस् न, जस्ट जोक गरे हामी त्यसको कार्यक्रममा गएर हामीले उसको हाइट बढाइदियो अरे। टिकाराम यात्रीको त्यो के अरे कठघरा भन्ने कार्यक्रममा गएर यसले उसको चाहिँ नि टिकारामको चाहिँ नि हाइट बढाइदियो अरे। म साला टिकारामले चाह्यो भनेदेखि रवि ल्याउन सक्छ, बालेन ल्याउन सक्छ, बाह्रको गाउँमा ल्याएर चाहिँ उसले अन्तर्वार्ता गर्न सक्छ। यो मान्छेले जुम्ला बनाउँछ यार, बनाउँछ जुम्ला, यसले कहिले पनि बनाउँदैन,
फेरि फोन गरेर हामी मिडियामा अघिको भिडियो रेकर्ड गरिरहेको छौँ।
पर्दैन। अब जे बोल्यो उसले त्यो अघि नैको आवाज त्यसकै हो। फोन नम्बर अहिले पनि म तपाईँको नम्बर अहिले किन भनिदिनु होइन।
हुन भन्नु, नम्बर त नभन्नु।
अनि भनेपछि यो मान्छेले गर्दैन, जुम्लावासीलाई रुवायो, 5 वर्ष त रुवायो रुवायो, 2.5 वर्ष रुवायो होइन, जितेर आएर के पनि गएन, जुम्लामा गएन।
होइन, सुर्खेतमा भएको घटना चाहिँ के थियो तपाईँले अहिले भन्दाखेरि तपाईँलाई थाहा छ?
कुन?